भगवती पाण्डेहरू उत्पादन गर्ने कारखाना त यही सिंहदरबार हो। जबसम्म यहाँ केन्द्रीकृत सत्तालाई हामीले हान्न सक्दैनौँ, अब एउटा लडाई लड्नुको विकल्प छैन। त्यो सङ्घर्षमा र हाम्रो निष्कर्ष रह्यो तामसालिङ बाहेक सबै कुरा भ्रम हुन्। अधिवक्ता भगवती पाण्डेले साउन 7 गते एउटा प्राइम टेलिभिजनमा तामाङ मगर र मुस्लिमलाई समेत जोडेर यो जातिभित्र दाजु बहिनी दिदीभाइ बिचमा विवाह हुन्छ भन्ने किसिमको एउटा वाहियात, एउटा भ्रामक कपोलकल्पित तर्क दियो, जुन कि हाम्रो समाजमा दिदीबहिनी दाजुभाइ बिचमा कहिले, दाजुबहिनी बिचमा कहिले विवाह हुँदैन। अर्को उसले के भन्यो भन्दाखेरि यो समुदाय यसरी जन्मेको सन्तानहरू अपराधी हुन्छन् भनेर भन्यो। कुनै वैज्ञानिक तथ्य थिएन त्यसमा। र यसरी जन्मेको सन्तानहरू जनावरभन्दा पनि तलका हुन्छन् भनेर यो भ्रामक अभिव्यक्ति दिइसकेपछि हामी आन्दोलित भयौँ। साउन 17 गतेको जिल्ला प्रहरी परिसर टेकु घेराउ कार्यक्रममा प्रहरीले नृशंस दमन गरेर हाम्रो 60 जना साथीहरूलाई गिरफ्तार गरियो। त्यहाँ 33 जना भन्दा बढी साथीहरू निर्मम कुटपिटबाट घाइते बन्नुभएको छ। हामीले गृहमन्त्रीलाई ध्यान आकर्षण गरायौँ, राष्ट्रिय मानवाधिकार आयोग गुहार्यौँ। अहिले त्यहाँ 3टा प्रतिवेदनहरू बन्दैछ। एउटा गृहमन्त्रीले बनाएको एउटा छानबिन समितिको प्रतिवेदन छ, अर्को राष्ट्रिय मानवाधिकार आयोगले पनि प्रतिवेदन बनाउँदैछ, अर्को आदिवासी जनजाति आयोगले पनि प्रतिवेदन बनाउँदैछ। यो 3टा प्रतिवेदन कस्तो जान्छ र राज्यले कस्तो एक्सन लिन्छ हामी त्यो पर्खिँदैछौँ, त्यो हेर्दैछौँ। यदि त्यो प्रतिवेदन सही ढङ्गको आएन र राज्यले सही तरिकाले भगवती पाण्डेलाई कारबाही गरेन, राज्यले ती दोषी प्रहरीलाई कारबाही गरेन, घाइते साथीहरूलाई क्षतिपूर्ति दिएन भने हामी अझ कडा सङ्घर्षमा उत्रिने हामी त्यो तयारी गरिरहेका छौँ। यसरी पटक पटक आज भगवती पाण्डेको पछिल्लो अभिव्यक्ति आयो। तपाईँ हिजो अस्ति मात्रै केही समय अगाडि तपाईँहरूले सुन्नुभयो होला, भद्रगोल भन्ने एउटा हास्य टेली श्रृङ्खलामा त्यहाँ सुन बोक्ने सुन चोर चाहिँ तपाईँको तामाङ बनाएर पात्र खेलाइएको थियो। त्यस विषयमा पनि हामीले प्रेस विज्ञप्ति जारी गरेर ध्यान आकर्षण गराएपछि त्यो टेली सिरियलले माफी माग्यो। अर्को लोकसेवा आयोगले तपाईँहरूले सुन्नुभयो होला, 80% भन्दा बढी हत्या हिंसा अपराधीकरण गर्ने जाति कुन हो भन्दाखेरि त्यहाँ 4वटा अप्सन लिएर एउटा तामाङ हो भन्ने चाहिँ त्यहाँ ठिक चिन्ह उत्तर दिएर त्यसरी चाहिँ तपाईँको हामीमाथि एक प्रकारको अपमानित ढङ्गले हाम्रो आत्म स्वाभिमानमाथि गम्भीर चोट पुग्ने किसिमको काम गरेको थियो। त्यस विषयमा पनि पटक पटक यो राज्य सत्ताको यस्ता किसिमका भ्रामक अपहेलित अभिव्यक्तिहरू पटक पटक आइरहेका छन्। यो समग्रमा यो हिन्दू वर्ण व्यवस्थाबाट सिर्जित यो राज्य व्यवस्थाले त्यस किसिमको वैचारिकहरू, त्यस किसिमको भाष्यहरू सिर्जना गरेर त्यो फ्याँकिरहेको छ। पछिल्लोचोटि जो भगवती पाण्डेले त्यो फ्याँकिरहेको छ। त्यस कारणले गर्दा हामी एउटा सल्लाह गर्दैछौँ, हामी परामर्शमा छौँ। यदि यो सत्ताले सही ढङ्गले ती अपराधीहरूलाई कारवाही गर्दैन भने अब हामी तामाङ लगायत आदिवासी जनजाति समुदायबाट एउटा ठुलो आन्दोलनको, ठुलो आँधीबेरीको हामी सिर्जना गर्न बाध्य हुने कुरा हामीले यसरी योजनाबद्ध ढङ्गले अगाडि बढ्ने प्रयास गरिरहेका छौँ। त्यो दिशामा, त्यो योजनामा मकवानपुर तामाङ हेरौँ, मकवानपुरभित्र रहेका सबै खाले तामाङ, सबै तामाङ दाजुभाइ दिदीबहिनीहरू एकजुट भएर प्रतिरोध गर्नुपर्ने स्थिति छ। म त्यसतर्फ यहाँहरूलाई आग्रह गर्न चाहन्छु। अब एउटा भगवती पाण्डेको विवादास्पद अभिव्यक्ति मात्रै होइन, अब सबै खाले विभेदहरूको अन्त्यको लागि हामी अगाडि जानुपर्ने स्थिति छ। यो खालको अपमान, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा यो खालको अपमान अब सहन हुँदैन, अब यसरी बस्नु हुँदैन। हामी सबै सार्वभौम नेपाली नागरिक हौँ, सबै समान हौँ भन्ने प्रत्याभूति दिलाउनको निम्ति पनि हामीले लड्नुपर्नेछ। यस दिशामा यहाँहरूले अस्ति भर्खरै साउन 22 गते जो जिल्ला प्रशासन कार्यालय घेराउ कार्यक्रममा अपार जनसहभागिता जुटाएर सफल गर्नुभएको छ। म यहाँहरूलाई हार्दिक धन्यवाद, आभार पनि व्यक्त गर्न चाहन्छु। अब धेरैवटा त्यस्ता सङ्घर्षहरू, त्यस्ता लडाइँहरू लड्नुपर्ने दिन आउँदैछ, त्यसतर्फ पनि हामी सचेत हौँ। आज 2079 को निर्वाचनपछि केही राजनीतिक कोर्सहरू बदलिन खोजेका छन्। जो निर्वाचनबाट तपाईँको नयाँ शक्तिको रूपमा आएका ती उदाएका शक्तिहरू छन्, तिनले 62-63 को जनआन्दोलनपछि प्राप्त गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता र लोकतन्त्रलाई खतरामा पार्ने प्रयत्नहरू गरिरहेका छन्। त्यसतर्फ हामी सचेत हुनुपर्नेछ, सजग हुनुपर्नेछ। हामीले तामसालिङ निर्माण गर्ने भनेको यही सङ्घीयता, यही गणतन्त्र, यही लोकतन्त्रको जगमा हो। त्यो जग नै भत्कायो भने हाम्रो केही पनि आधार रहँदैन। त्यसतर्फ हामी सचेत हुनुपर्नेछ। राष्ट्रिय स्वतन्त्र पार्टीको नाममा, राष्ट्रिय प्रजातन्त्र पार्टीको नाममा लगायत विभिन्न पार्टीहरूको नाममा, विभिन्न अभियानकर्मीहरूको नाममा कहिले विभिन्न व्यक्तिहरू आउँछन्, केही प्रसाईहरू, केही बरालहरू, यस्ता यस्ता पात्रहरूको पछाडि नलाग्नको निम्ति पनि म तपाईँहरूलाई हार्दिकताका साथ आग्रह गर्न चाहन्छु। अब सहज ढङ्गले तामसालिङ नपाए हामीले एकचोटि अलिकति गम्भीर ढङ्गले सोच्नुपर्ने स्थिति छ साथीहरू। मैले अस्ति 29औं विश्व आदिवासी दिवसको सन्दर्भमा त्यहाँ प्रज्ञा भवनमा आयोजित कार्यक्रममा भनेको थिएँ, यो सिंहदरबार नसचिने हो भने यसलाई बञ्चरे डाँडामा लगेर फ्याँक्नुपर्ने दिन आउँछ, त्यो फ्याँक्ने काम तामाङले गर्छ भनेर भनेको थिएँ। मैले किन त्यसो भने भन्दाखेरि यो भगवती पाण्डेहरू उत्पादन गर्ने कारखाना त यही सिंहदरबार हो। त्यसको रक्षा गर्ने, त्यसको सम्वर्धन गर्ने, त्यसलाई प्रवर्धन गर्ने, त्यो वैचारिक भाष्यलाई प्रवर्धन गर्नेहरू, एकात्मकतालाई प्रवर्धन गर्नेहरू त यो सिंहदरबार हो। अब त्यो सत्ता, त्यो केन्द्रीकृत, त्यो सत्ता केन्द्रित राजनीति सुरु भएको छ, त्यो आन्दोलन सुरु भएको छ। हामीले हाम्रो पूर्वतिर लडिरहनु भएको राई लिम्बू साथीहरूलाई पनि भनेका छौँ, तपाईँहरूले अब त्यो हात खुट्टातिर हिर्काएर काम छैन, त्यसले आन्दोलन सङ्घर्ष निष्कर्षमा पुग्दैन। जबसम्म यहाँ केन्द्रीकृत सत्तालाई हामीले हान्न सक्दैनौँ, यसलाई हिर्काउन सक्दैनौँ, यसलाई च्यालेन्ज गर्न सक्दैनौँ, त्यो बेलासम्म लिम्बुवान किराँत बन्दैन, थरुवट बन्दैन, मगरात बन्ने छैन। मधेसी बन्यो, त्यहाँ मधेसको एउटा राजनीतिक शक्तिको कारणले बन्यो। त्यस कारणले गर्दा यसतर्फ केन्द्रीकृत भएर अब हामी आन्दोलनमा जानुपर्ने स्थिति छ। सत्तालाई सधैँभरि सत्यले विस्थापित गर्छ। हामी सत्यको पक्षमा छौँ, सत्यको लडाइँमा छौँ, हाम्रो जित सुनिश्चित छ। म यो कुरा यहाँहरू समक्ष आग्रह गर्दै डर हराउने गरी अब क्रान्तिमा जुट्नुपर्ने बेला आएको छ। हामी यही भदौ 10 गते काठमाडौँको धुमबराईमा दिउँसो 1 बजेदेखि त्यहाँ विशाल बृहत कार्यक्रमको आयोजना गरेर तामसालिङ संयुक्त सङ्घर्ष समितिको आगामी कार्यक्रम सम्बन्धी घोषणा गरेर जाँदैछ। सक्नुहुन्छ, भ्याउनुहुन्छ भने तपाईँहरू पनि त्यो कार्यक्रममा आउनुहोला। अब एउटा लडाइँ लड्नुको विकल्प छैन। त्यो सङ्घर्षमा सबै हाम्रो राजनीतिक पार्टीका नेतागणहरू, तामाङ नेतृत्वहरू एक ठाउँमा उभिसक्नु भएको छ। त्यसको लागि हामीले लगभग 2 महिनाभन्दा बढी समय नेपाल तामाङ घेदुङले मेहनत गर्यो, पटक पटकको बसाइहरू आयोजना गर्यो र हाम्रो निष्कर्ष रह्यो तामसालिङ बाहेक सबै कुरा भ्रम हुन्। तामसालिङ बिना हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो सभ्यता पुनरुद्धार सम्भव छैन भन्ने हामी निष्कर्षमा पुगेका छौँ।